महानुभावहरूलाई म वन्दना घिमिरे हाम्रो लघुकथा केन्द्रको सदस्यको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै प्राविधिक सहयोगी मनिष कुमार शर्मा समित, उहाँ चाहिँ हाम्रो लघुकथा केन्द्रका एडमिन हुनुहुन्छ र वीरेन्द्र मालाकार हाम्रो लघुकथा केन्द्रका प्रस्तोता हुनुहुन्छ। उहाँहरूलाई लघुकथा गान बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो लघुकथा पाठशाला प्रस्तुत गर्दछ हाम्रो लघुकथा गान।
आख्यानको सानो रूप ठुलो छ है गुण। आहा हाम्रो लघुकथा।
अझै बाँकी
दशकमा बनेको है उर्वर, पाना र पुस्तकमा छापिएको संसार।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागज र छापाबाट फेसबुकमा छायो।
सालमा सुरु भयो लघुकृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न।
सालमा सुरु भयो लघुकृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा, आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा। अगुवामा समाज बन्यो अनि कुनो आयो, प्रतिष्ठान आधुनिक पाठशाला छायो।
प्रभाव पार्छ सन्देश दिन्छ कथन द्वन्द्व कौतूहल दृष्टि
विकृति र विसङ्गति गर्छ चिरफार, समाजको समस्यालाई गर्छ उजागर।
जन्मदैछन् सिद्धहस्त साहित्य उत्थानमा, पक्कै पनि उदाउनेछन् कुरीतिको नाशमा।
सालमा सुरु भयो लघुकृति
सिट आउँदैन क्या, सिट चाहिँ थप्न लाउनुपर्छ।
नदी झैँ
यो मान्छेलाई भन्नु न, भन्नु न गएर 10वटा सिट थप्नु, सिट भरियो भने।
लेखनको विकृतिमा लाउनु छ लगाम, प्रविधामा लाग्ने सबलाई हाम्रो सलाम। सात सालमा सुरु भयो लघु कृति लेखन, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। सात सालमा सुरु भयो लघु कृति लेखन, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा
त्यो अब एडिट गरेर नि त्यो नक्सा चाहिँ त्यहीँतिर आउनु पर्छ।
के पो
नेपालको नक्सा त्यहाँ आउँछ नि, त्यो चाहिँ छैन।
ए त्यहाँ अब त्यो पहिल्यै भएको त्यो समय पनि हेर्नुपर्छ नि।
भाग्यमानी।
हजुर, 2025 बेला बनेको 77 78 सालमा बनेको याद छ
किनभने भोलि पर्सि फेरि चुस्स भन्यो भने नमिलो हुन्छ भनेर मैले सम्झाइराखेको।
होइन, 78 सालमा बनाएको कि छ नि भन्छु न, त्यो बेला त सुन्न सकिएन। अहिले सरकारले त्यो रास्ता राखेर गाडी आउने कत्रो ठुलो साउन्ड भयो, कस्तो फोन बजेको साउन्ड एकदम ठुलो।
अनि यसपालि ठाउँ उताबाट यता चेन्ज गर्नुभएछ
त्यो ठाउँ अस्ति तोडफोड पनि भयो 115को त।
हो र?
अहिले त मेरो मान्छेले गर्नुभएको छ, उहाँले छोड्नुभयो, अर्को नयाँ सेटै गरेको
ए,
सबैलाई।
त्यति सम्झाउनु
धन्यवाद वीरेन सर र मनिष शर्मा समित सर। अब हाम्रो दोस्रो कार्यक्रम रहेको छ अतिथिको आसन ग्रहण। यसै क्रममा माल्यार्पण गरिदिनु हुन आदरणीय निर्मला बराल र मिसु श्रेष्ठ हाम्रो लघुकथा केन्द्रका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अघि बढाउने औपचारिक रूपमा परिणत गर्नको लागि सभापतिको आसन ग्रहण गर्नुपर्ने हुन्छ। सभापतिको आसन ग्रहण गरिदिनु हुन हाम्रो लघुकथा केन्द्रका अध्यक्ष आदरणीय लता केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि स्रष्टा समाज नेपालका अध्यक्ष लघुकथाका सारथी आदरणीय श्रीओम श्रेष्ठ रोधन सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि सिर्जना अभियान समाज भक्तपुरका सचिव आदरणीय ध्रुव मधिकर्मी सरलाई हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन डाक्टर भरत कुमार भट्टराई लघुकथा कुनोका व्यवस्थापकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी लघुकथा समाज नेपालका वर्तमान अध्यक्ष तुलसी हरि कोइरालाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली चाहिँ अलिक गइरहोस् भन्ने अपेक्षा राख्दछु। त्यसै गरी कपन बानेश्वर राष्ट्रिय साहित्यिक पत्रिकाका म्यानेजर आदरणीय दिदी गङ्गा कर्माचार्य पौडेललाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नवप्रज्ञापन पत्रिकाका सम्पादक साहित्यकार आदरणीय नवराज रिजाल सरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि लघुकथा समाजका महासचिव आदरणीय सुमन सौरभ सरलाई हार्दिक अनुरोध गर्दछु। लघुकथा समाजका कोषाध्यक्ष छवि रमण सिलवाल सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिक्किमेली लघुकथा समाजका व्यवस्थापक आदरणीय दीपक लोहनी सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शारदा पत्रिकाका सम्पादक आदरणीय विमल भौकाजी सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साहित्यकार तथा राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता आदरणीय डाक्टर टीकाराम पोखरेल सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लोमस वाङ्मय प्रतिष्ठानका अध्यक्ष आदरणीय माधव घिमिरे अटल सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो लघुकथा केन्द्रका शुभेच्छुकज्यूहरू, पदाधिकारीज्यूहरू, समीक्षकज्यूहरू, व्यवस्थापक तथा सदस्यज्यूहरू, मिडियाका साथीहरू र ग्रिन लिफका कर्मचारीहरूलाई समेत उपस्थित सम्पूर्ण अग्रज साहित्यकारहरूलाई मैले यहाँ अगाडि देख्दैछु। सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम रहेको छ उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनको लागि हाम्रो लघुकथा केन्द्रका सदस्य आदरणीय दामोदर अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्ध्याजी। सबैलाई नमस्कार। म चाहिँ साहित्यिक फिल्डको नभएको हुनाले बाट सुरु गर्छु, त्यो भयो भने अलिअलि बिग्रियो भने क्षमा दिनुहुन्छ भनेर। कार्यक्रमका प्रमुख अतिथि श्री श्रीओम रोदन सर, कार्यक्रमको सभापति हाम्रो लता केसीज्यू, उपस्थित विशिष्ट अतिथिहरू र हाम्रो लघुकथा केन्द्रको आमन्त्रणमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकार, लघुकथाकार र उपस्थित पत्रकार साथीहरू, अनलाइन मिडियासँग सम्बन्धित साथीहरू, लघुकथा केन्द्रका पदाधिकारीज्यूहरू, आज हामी यस हाम्रो लघुकथा केन्द्रको तेस्रो वार्षिक साधारण सभामा छौँ। यो साधारण सभामा सबैलाई म पुनः स्वागत गर्न चाहन्छु। लघुकथा भन्दा एक दुईटा कुराहरू जहिले पनि सम्झनामा आइरहने भएको छ। किन भन्दाखेरि राति अबेलासम्म फोनमा कुरा गर्ने, बिहान सबभन्दा छिटै फोनमा कुरा गर्ने र अहिले गान बज्यो नि, गान बज्दा या अब त 8:30 भयो त भन्ने जस्तो भान हुने भइसकेको छ घर घरमा। किन भन्दाखेरि यो लघुकथाले त्यो लेसन्स दिएको छ हामीहरू सबैलाई। अनि घर घरमा के पनि हुँदो रहेछ भन्दाखेरि लघुकथासँग भिजेको मान्छेहरू भयो भने कुनै काम गर्दा गर्दै पनि बिचैमा ल मलाई प्लट आयो भनेर हिँड्ने चलन हुँदो रहेछ। त्यो मलाई थाहा छैन के हो प्लट भनेको, यहाँहरूले बुझ्नुहुन्छ, त्यस्तो हुँदो रहेछ। अब यस्तै प्लटको कुरा गर्दाखेरि एउटा उदाहरण दिउँ जस्तो लाग्यो। हाम्रो सानो एउटा नातिनी छ घरमा। अब हामी हजुरबाबु हजुरआमा भएको मान्छेहरू नातिनी हेर्न बस्नुपर्ने, नातिनीलाई कतिखेर कहाँ जानुपर्छ थाहा नहुने, उसलाई टोइलेट आयो टोइलेट जानु पर्यो, त्यही बेलामा मिसेसलाई प्लट आइदिँदो रहेछ। अनि काममा त आफू परिने, त्यस्तो पनि लघुकथाले हामीहरूलाई लेसन्स दिएको छ र हामीहरूले गरिरहेका छौँ। त्यो चाहिँ रमाइलो पक्ष भयो। र अहिले हामीहरू देश एकदम विषम परिस्थितिमा परेको अवस्थामा छ। किन भन्दाखेरि अब विभिन्न आन्दोलनहरू विभिन्न हुने नहुने हुँदाखेरि हामीहरू त्यो स्थितिमा पुगेका छौँ। अवश्य पनि हामीहरूको कलमले के गरेर सकिन्छ यसलाई सही मार्गदर्शनमा लग्नको लागि अवश्य पनि हाम्रो कलमहरू त्यतातर्फ लागुन् भन्ने म शुभकामना सबैसँग त्यो आशा गर्दै सबैलाई पुनः पुनः शुभकामना, पुनः स्वागत गर्न चाहन्छु। र लघुकथा केन्द्रको कुरा गर्दाखेरि लघुकथा केन्द्रले हरेक दिन 8:30 बजे रेगुलर कार्यक्रमहरू गर्दै आएको छ। त्यो कार्यक्रमहरू सञ्चालन गर्ने सम्पूर्ण सञ्चालक साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै केन्द्रले समीक्षाहरू गर्ने, पुस्तकहरू प्रकाशन गर्नेदेखि साहित्यकारहरूसँग जमघटको कार्यक्रमहरू पनि गर्दै आएको कुराहरू पनि यहाँहरू सबैलाई सर्वविदितै छ। यति भनिसकेपछि पुनः यहाँहरूलाई यस कार्यक्रममा पुनः पुनः स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद दामोदर सर हजुरलाई। कार्यक्रमलाई अगाडि बढाउने क्रममा थोरै आसन ग्रहणलाई नै जोड्न चाहन्छु। अहिले हामीसँग नेपाल लाइब्रेरी फाउन्डेसनका अध्यक्ष डाक्टर छाया दत्त नेउपाने सर हुनुहुन्छ। उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भर्खरै मैले लघुकथा प्रतिष्ठानका व्यवस्थापक निलु एन्जल निलुलाई देखेकी छु, यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो लघुकथा केन्द्रलाई माया गरेर उपत्यकाभन्दा बाहिरबाट कार्यक्रमको शोभा बढाउन पाल्नुभएका राजकुमार कार्की, उहाँ चाहिँ उदयपुर कटारीबाट पाल्नुभएको हो, उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, विशेष अनुरोध गरेँ सर। त्यसै गरी धरान सुनसरीबाट पाल्नुभएका लघुकथाकार रोशन पराजुली सरलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम हाम्रो लघुकथा केन्द्रको कार्यक्रमलाई माया गरेर बाहिरबाट पाल्नुभएका सदस्यहरूलाई मैले आसन ग्रहण गर्नको लागि सम्झिएकी हुँ। अब स्वागत मन्तव्य दामोदर अधिकारी सरले गरिसक्नु भएको छ र हजुरहरूलाई पुनः स्वागत गर्दै पानसमा दीप प्रज्वलनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो हाम्रो उद्घाटन सत्रको कार्यक्रम रहेको छ वार्षिक साधारण सभाको, र पानसमा दीप प्रज्वलन गरेर सरले कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ। अब कार्यक्रमलाई अघि बढाउने क्रममा विशिष्ट अतिथि ध्रुव मधिकर्मी सर, सिर्जना अभियान समाज भक्तपुरका सचिव हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँहरूसम्म हार्दिक नमस्कार। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण व्यक्तित्वमा हार्दिक अभिवादन। आज यो हाम्रो लघुकथा केन्द्र पहिला पाठशाला थियो, अब पाठशाला भएर केन्द्र भएको छ। केन्द्र भएदेखि यसको व्यापकता पनि निकै बढेको छ र त्यो व्यापकता बढेको हामीले यसका प्रकाशनहरू, यसका गतिविधिहरू हेरेर थाहा पाउन सकिन्छ। अनि लघुकथाको निकै ठुलो बजार पनि छ, निकै ठुलो यसप्रति रुचि राख्ने, अभिरुचि राख्नेहरूको वृद्धि पनि भएको छ, त्यत्तिकै प्रकाशन पनि बढिरहेको अवस्था छ। यो अवस्थामा यसरी एउटा लघुकथा केन्द्रले प्रत्येक वर्ष जस्तो कार्यक्रम त गर्दै आएको छ, अन्य गतिविधिका साथै अब हामीले लघुकथाको लागि केही गम्भीरता पनि लिनुपर्ने हो कि जस्तो लाग्छ। यद्यपि गम्भीरता पनि नभएको होइन, तथापि हाम्रो प्रकाशन लेखनको निकै व्यापकता हेरिकन यसप्रति लाग्ने स्रष्टाहरू र त्यसका कृतिहरूको बारेमा जस्तो खालको त्यसको चर्चा हुनुपर्ने, जस्तो खालको कृतिहरू आउनुपर्ने, त्यसमाथि टिक्का टिप्पणी हुनुपर्ने, त्यसको बिक्री वितरण यावत कुराहरूमा अलिकति हामी पछाडि परेको जस्तो लाग्छ। यद्यपि हाम्रोमा लेखनमा, प्रकाशनमा र यो लघुकथालाई लिएर चाहिँ यो फेसबुक सञ्जालमा जे जस्ता टिप्पणीहरू हुन्छन् त्यो व्यापकता त छँदैछ, तर त्यतिले मात्र हाम्रो लघुकथा कुन उचाइमा छ, हाम्रा लघुकथाले के कस्ता चिजहरू नयाँपन दिइरहेको छ र कस्ता खालका स्रष्टाहरूको उदय भएको छ र आएको छ, ती चिजहरूका बारेमा अलिकति हाम्रो ध्यान कम गएको जस्तो मलाई लाग्छ। र धेरैले लेखिरहेका पनि छन्। कतिपय एउटा चिन्ताको विषय के पनि हो भनेदेखि लघुकथा लेख्नेहरूले नै लेखनमा त्यति ध्यान नदिएको, आफ्नो मात्र पढ्ने अरूको नपढ्ने, राम्रो लघुकथा के हो, केलाई राम्रो लघुकथा भन्ने र कस्तो खालको लघुकथा राम्रो हो भन्ने कुरो पनि लेखकहरूले ध्यान नदिनु र संस्थाहरूले पनि त्यसमा अलिकति चासो नदिएको हो कि जस्तो पनि लाग्छ। त्यो चिजमा अलिकति हाम्रो गम्भीरता भयो भने हामीले यस प्रकार कार्यक्रम गरेको लघुकथामा हाम्रो यो भेला जमघट, हाम्रो यो अभिरुचिले एउटा राम्रो उपलब्धि हासिल गर्नेछ भन्ने लाग्छ। किनकि हामी कहाँ लघुकथामा चिन्ता गर्ने संस्थाहरूको वृद्धि भएको छ, प्रकाशन लेख्नेहरू भएको छ, यो सबै सुखद विषय त हो। त्यो सुखद विषयलाई केही संस्थाहरूले अलिकति गम्भीरतापूर्वक केही गर्न हो कि र यो चिजका लागि आज विशेष महत्त्वपूर्ण यो ठाउँ पनि बढ्नु भएको छ। योभन्दा अगाडि यो लघुकथा केन्द्रको एउटा कार्यक्रममा लताजीले पनि घोषणा गर्नुभयो कि अब हामीले पुस्तक विमोचन गर्दा कम्तीमा त्यहाँ निःशुल्क वितरण नगर्ने, एउटा केही न केही गर्नु पर्यो। यद्यपि हामी किनेर पनि पढ्छौँ, कतिले त्यतिकै दिन्छन् पनि, त्यो चिज त छ, तर संस्थाहरूलाई त्यसको लेखनको बारेमा कुनै न कुनै रूपले मूल्याङ्कन हुनु पर्यो, त्यति भन्न खोज्छु। र आज कार्यक्रमको सफलताको कामना गर्दै यहाँहरूको उपस्थितिप्रति हार्दिक आभार।
धन्यवाद मधुकर्मी सर। त्यसै गरी अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा विशिष्ट अतिथि डाक्टर भरत कुमार भट्टराई सर, जो चाहिँ लघुकथा कुनोका व्यवस्थापक हुनुहुन्छ, उहाँलाई आफ्नो दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण सृजनशील साहित्यकार, समीक्षक, विद्वान, विदुषीहरूलाई म एकमुष्ट रूपमा नमन भन्न चाहन्छु। हाम्रो लघुकथा केन्द्र बडो सक्रिय संस्थाका रूपमा अगाडि बढिरहेको छ। यसमा लता केसी जस्तो अत्यन्तै सक्रिय व्यक्तित्व समर्पित भएर लाग्नु भएको छ। उहाँको अरू कुनै काम छैन जस्तो गरेर नै लागिसक्नु भएको छ। यो लघुकथाको लागि नेपाली साहित्यको लघुकथाको उन्नयन, विकास र यसको चौतर्फी विस्तारका लागि अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। र साथसाथै उहाँले आफ्नो टिममा नारी लघुकथाकारहरूलाई अत्यन्तै उत्साहपूर्ण ढङ्गले अघि बढाइरहनु भएको छ। यो पनि साह्रै सुन्दर पक्ष हो। अब यो एउटा विकासात्मक मनोविज्ञानको कुरा पनि म गर्छु। आज यो छैटौँ साधारण सभा, यो तेस्रो साधारण सभा त तेस्रो, तर यो 5 वर्षभन्दा बढी भइसक्यो, 5 वर्षभन्दा बढी भयो। ए झन्डै 4-5 वर्षको भइसक्यो यो। भनेपछि अब यो विकासात्मक मनोविज्ञानले के भन्छ भने 6 वर्षसम्मका बालबालिकाहरूले उसले आफ्नो जीवनमा के गर्छ भन्ने कुराको सबै अनुभव सङ्कलन गरिसक्छ अरे क्या। विकासात्मक मनोविज्ञानले त्यो भन्छ, मान्छेको कुरा गर्दा। अब त्यही संस्थामा लगानी गर्ने हो भने, यतातिर चाहिँ लगाउने हो भने यो संस्था पनि आफ्नो भविष्यको यात्राका निम्ति एउटा लघुकथाको एउटा जीवनको विकासका लागि धेरै अनुभवहरू सङ्कलन गरेर अघि बढिसकेको अवस्था हामी अनुभव गर्न सक्छौँ। किनभने यसमा सहभागी धेरै स्रष्टाहरू त्यसका निम्ति अत्यन्तै योग्य हुनुहुन्छ र उहाँहरूलाई जति सराहना गरे पनि कम नै हुन्छ। र यो संस्थाले चाहे लघुकथाको विमर्शको सन्दर्भमा होस्, चाहे त्यसको प्रकाशनको सन्दर्भमा होस्, चाहे यस्तो गीतको के अरे सिर्जना गरेर अथवा गीतको उत्पादन गरेर विश्वव्यापी रूपमा लघुकथाका क्षेत्रमा जुन किसिमको योगदान गरिरहेको छ त्यसको म खुलेर प्रशंसा गर्दछु र पोहोर पनि प्रशंसा गरेको थिएँ, यसपटक पनि गरेँ। त मलाई यसरी यहाँ आफ्ना शुभकामनाका शब्दहरू राख्न जुन अवसर दिनुभयो त्यसको निम्ति म लघुकथा केन्द्रप्रति अत्यन्तै आभारी छु, विशेषतः लता केसीज्यूप्रति र यो संस्थाका पदाधिकारीज्यूहरूप्रति अत्यन्त आभार प्रकट गर्दछु र शुभकामना पनि दिन्छु। आज यो तेस्रो वार्षिक साधारण सभा एकदम सफलता साथ पूर्ण होस् भन्ने शुभकामना पनि दिन्छु। र अलिकति भन्छु, हाम्रो ध्रुव मधिकर्मी ध्रुव मधिकर्मीज्यूले भने जस्तै लघुकथा लेखकहरूले चाहिँ एकदमै होसियारीपूर्वक आफ्ना कलमहरू घोट्नुपर्ने अवस्था आएको छ। लेखक त धेरै तयार भयौँ, उत्कृष्ट लेखकहरूको पनि अपेक्षा छ। लघुकथा भन्ने बित्तिकै छोटोमा लेख्नु, दुई चार वाक्यमा टुङ्ग्याउनु लघुकथा होइन। मैले दीपक समीपको लघुकथाको सन्दर्भमा पनि यो कुरो भनेको थिएँ, त्यसको समीक्षा नै लेखाएको थिएँ मैले तुरुन्तै तत्कालै। र उहाँले चाहिँ के भने चार पाँच वाक्यमा एउटा लेख्नु भएछ र यो लघुकथा हो भन्नुभएछ। मलाई चित्त बुझेन। चार पाँच वाक्यमा लेख्दैमा त्यसमा कुनै कथानक नभइकन, त्यसमा पात्रको उपस्थिति नभइकन, त्यसको एउटा कुनै विचार सूत्र नभइकन त्यो लघुकथाको रूपमा गरिन सक्दैन। त्यस्तो किसिमको खेला चाहिँ सायद गर्नु हुँदैन। यो मैले उहाँको नाम लिए पनि उहाँप्रति मेरो कुनै नकारात्मक दृष्टिकोण छैन, खालि त्यो उदाहरणको लागि मात्रै मैले लिएको। उहाँ एकदम राम्रो एउटा लेखक हुनुहुन्छ, त्यसको त म उहाँको प्रशंसक नै पनि हुँ, किनभने उहाँको कृतिकै बारेमा मैले लेखेको छु भनेपछि। त त्यसको अर्थ मैले यहाँ भन्न खोजेको कुरा के हो भने, अनि त्यसैको प्रतिक्रियामा एकजनाले के लेख्नु भएछ भने, अलिकति सबैलाई यो जानकारी भयो भने राम्रो हुन्छ भनेर मैले यहाँ प्रस्तुत गर्न खोजेको, अलिकति समय लिएँ, म माफी चाहन्छु। त्यो जहिलेसुकै यो भनिँदैन, अरू बेला भनिँदैन पनि व्यक्ति व्यक्तिलाई भनेर पनि हुँदैन, समूहमा भन्यो भने त सबैलाई थाहा पनि हुन्छ भनेर मैले अलिकति यहाँ आफ्नो प्राध्यापकीय फुर्ती लगाउन खोजेको पनि हो। हामी अब शिक्षकहरूले केही न केही सिकाउनुपर्छ भन्ने धारणा हुन्छ, अनि यहाँ मौका पाइसकेपछि अब अलिकति केही भनौँ भन्ने मलाई लागेर यो भन्न खोजेको हो। त्यो के भने एकजनाले के लेख्नु भएछ भने, एक लाइनको पनि महाकाव्य हुन्छ, फलानुले यसो भनेका छन् भनेर फुर्ती ल्याउनु भयो। एक लाइनको महाकाव्य लेख्ने भयो, त्यो ठसठसी कनेर त्यति 500 पृष्ठका महाकाव्य किन लेख्थे? त्यो हावा कुरा गरिदिने, त्यसले मतलब भनौँ न एउटा लेखकलाई उचाल्नका निम्ति त्यसो भनिदिने। राम्रो कुरालाई सबैले स्वीकार गरौँ न, होइन? मनन गर्नुपर्ने कुरालाई मनन गरौँ न। उहाँले पनि मनन गर्दा हुन्थ्यो त, फुर्ती लाउनै पर्दैन थियो नि, मलाई पनि थाहा छ नि। नेपालमा एक लाइनको कविता लेख्ने नम्बर पहाडी भन्ने अहिलेसम्म रोइ रोइ हिँडिरहेछन्। साथी आएका भए म माफी चाहन्छु अहिले। बेलाक भन्ने लेख्छन्, अनि मलाई चाहिँ दुईटा पुस्तक दिएर लु न युनिभर्सिटीतिर पनि मलाई केही गराइदिनु पर्यो भन्नु, म त सक्दिनँ साथी भने। एक लाइनको कविताको हामीले कहिले व्याख्या गर्दैनौँ। एक लाइनको कविता के पाठ्यक्रममा घुसाउने, त्यो पनि सम्भव छैन। त्यसैले हामीले लेख्दाखेरि आफ्नो आग्रह आफ्नो ठाउँमा हुन्छ, तर त्यो साहित्यको एउटा मापदण्डलाई हामीले मानेर नै अगाडि चढ्नुपर्छ। त्यसलाई स्वीकार गरेर नै हामी प्रयोग गरौँ न, स्वीकार पनि गरौँ र प्रयोग पनि गरौँ। प्रयोग मात्रै साहित्य होइन, प्रयोगको पनि एउटा औचित्य हुनुपर्छ। त्यसैले हामी सबैले लघुकथा लेख्ने लेखकहरूले यो कुरालाई मनन गरौँ भनेर मात्रै मैले यहाँ प्रसङ्गवश उठाएको है।
कसैप्रति म पूर्वाग्रही छैन फेरि, तर सबैप्रति म सकारात्मक नै छु। त्यसैले अब हामीले लघुकथा लेख्दाखेरि ठ्याक्क चाहिँ त्यो झट्का दिने, झिल्का उमार्ने भन्ने सोचाइ राखेर चुटकिला बनाउनबाट लघुकथालाई जोगाउँ। चुटकिला हुन नदिउँ। चुटकिला लघुकथा होइन, नभएदेखि चुटकिलाको अस्तित्व नै हुने थिएन। त्यसैले चुटकिला बनेर आफै बामपुर्के बन्ने काम हामी नगरौँ। लघुकथालाई सम्मानजनक एउटा भनौँ न उपविधाका रूपमा हामी अगाडि बढाइरहौँ। अब हाम्रो लघुकथा केन्द्रका यो मञ्चबाट आज मैले यति कुरा अनुरोध गरेँ। यो ध्रुव दाईकै शब्दलाई अलिकति बढाएर मैले घुमाइ फिराइ गरे मात्रै हो, धारणा उहाँकै हो है। म चाहिँ एउटा उहाँको एउटा भनौँ न साधन जस्तो बने, उहाँको धारणालाई अलिकति विस्तार गरिदिने साधन जस्तो मात्रै बनेको हो, माध्यम जस्तो मात्रै बनेको हो। अब यति भन्दै योभन्दा बढी भन्दा चाहिँ फेरि मलाई गाली गर्न थाल्नुहुन्छ, धेरै पनि भन्नु हुँदैन। यो लघु कथाको कार्यक्रम हो, बोल्दा पनि लघु आकारमै बोल्नुपर्छ। मैले अलि लामो बनाएँ होला, क्षमा चाहन्छु। धेरै धेरै धन्यवाद। कार्यक्रममा शुभकामना।
धन्यवाद। आदरणीय अग्रज व्यक्तित्व डाक्टर साहबलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै कार्यक्रमलाई अघि बढाउने क्रममा थोरै म पुनः आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदछु। हाम्रो लघुकथा केन्द्रका कानुनी सल्लाहकार शीतल सुवेदी सरलाई देखेको छु। सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो लघुकथा केन्द्रका व्यवस्थापक विनोद नेपाल सरलाई मैले अघि देखेनै छु, आसन ग्रहण गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। र तलमाथि पर्न गएकोमा क्षमा प्रार्थी छु, मैले अघि नै देख्नु पर्थ्यो, देख्दिनछु भन्दै कार्यक्रमलाई अगाडि बढाउँदै आफ्नो मन्तव्य राखिदिनु हुन विशिष्ट अतिथि लघुकथा समाजका वर्तमान अध्यक्ष तुलसी हरि कोइराला सरलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो लघुकथा केन्द्र नेपालको यो कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वजन र यहाँ उपस्थित लघुकथा केन्द्रका पदाधिकारीहरू, लघुकथा समाजका पदाधिकारी साथीहरू, लघुकथाकारहरू र अन्य उपस्थित शुभेच्छुकजनमा म हार्दिक नमन व्यक्त गर्दछु। एउटा संस्थाको साधारण सभामा म अर्को संस्थाको तर्फबाट शुभकामना व्यक्त गर्न यहाँ उपस्थित भएको छु। संस्थाको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु। लघुकथा समाज नेपाल 2065 सालमा स्थापना भएर लघुकथाको लेखन उन्नयनमा समर्पित संस्थाको रूपमा काम गर्दै आएको संस्थाको अध्यक्षको रूपमा र म मेरो व्यक्तिगत तौरबाट पनि हाम्रो लघुकथा केन्द्रको यो साधारण सभामा शुभकामना व्यक्त गर्न पाउँदा मलाई खुसी लागेको छ। संस्थागत रूपमा हामी लघुकथाको क्षेत्रमा काम गर्ने संस्थाहरूमध्ये लघुकथा समाज नेपाल अवश्य पनि पुरानो संस्था हो र हामीले लघुकथाको उन्नयनका लागि विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। हाम्रा कार्यक्रमहरू, हामीले गरेका गतिविधिहरू प्रति यहाँहरू जानकार नै हुनुहुन्छ। पछिल्लो समयमा सामाजिक सञ्जालमा विभिन्न संस्थाहरू जन्मिए, त्यसै मध्येको लघुकथा पाठशाला एउटा संस्था थियो। खास गरी यो कोरोना सङ्क्रमणकालको बन्दाबन्दीको अवस्थामा यस्ता संस्थाहरू धेरै जन्मिए र जन्मिएका मध्ये सबै सक्रिय हुन सकेनन्। जो बन्दाबन्दीको अवस्थामा रहँदा जति सक्रिय थिए अहिले ती संस्थाहरू सक्रिय देखिएका छैनन्। तर त्यसै बीचमा हाम्रो लघुकथा पाठशालाले केन्द्रको रूपमा फड्को मारेको छ। अब पाठशालाबाट विश्वविद्यालय बन्ने तर्खरमा पनि अघि बढोस्, शुभकामना छ। र लघुकथाका क्षेत्रमा हाम्रो लघुकथा केन्द्रले लघुकथाको श्रीवृद्धिका लागि विश्वविद्यालयको रूपमा काम गरोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। यो प्रविधिको विकास सँगसँगै लाया लामा भन्ने इन्द्रेणी हुन्छ क्यारे सायद यसको अर्थ महेन्द्र सर। 1999मा एउटा अनलाइन पत्रिका सुरु भएको थियो। नवीन चित्रकार, साहित्यकार नवीन चित्रकारले सुरु गर्नुभएको थियो। त्यस यता 26 वर्षको यो प्रविधिगत एउटा फड्को अहिले मारिसकिएको छ। र 2000मा पत्रिकाकै रूपमा, लायालामा पत्रिकाकै रूपमा पनि निस्किएको थियो। र यसरी सामाजिक सञ्जालका रूपमा चाहिँ यस्ता संस्थाहरू अलिक पछि मात्रै यही लकडाउनको सेरोफेरोमा मात्रै अगाडि आएका हुन्। र लघुकथा जुन किसिमले प्रभावकारी छोटो छोटो सानो बसाइमै पढ्न सकिने एउटा विधाको रूपमा, उपविधाको रूपमा अगाडि आइरहेको छ र सामाजिक सञ्जालमा पनि अन्य विधाभन्दा प्रभावकारी देखिँदै आएको छ लघुकथा। र यसमा हामीले जुन रूपमा लघुकथाको उन्नयनमा काम गरेका छौँ, अवश्य पनि यसले केही न केही स्रष्टामा उत्प्रेरणा जगाएको छ। लघुकथाप्रति साहित्यकारहरूमा उत्साह जगाउने काम भएको छ र केही नयाँ पुस्ता अगाडि आउनको लागि पनि यस्ता संस्थाले पक्कै पनि सघाउ पुर्याएको छ। लघुकथा लेखनका क्षेत्रमा सैद्धान्तिक ज्ञानको कमी केही अझै पनि देखिँदैछ र केही सैद्धान्तिक ज्ञानका पुस्तकहरू पनि प्रकाशन भएका छन्। लघुकथा समाज नेपालले लघुकथाको रचना विधान भन्ने कृति पनि प्रकाशित गरेको छ। डाक्टर लक्ष्मीप्रसाद गौतमद्वारा लिखित समालोचनात्मक यो सैद्धान्तिक किताब लघुकथा समाजले नै प्रकाशन गरेको हो। र लघुकथा चट्ट एक बसाइमा झड्का दिने किसिमले हुनुपर्छ भन्ने जुन भनिन्छ, तर लघुकथा गम्भीर पनि हुन्छन्। लघुकथाको गहिराई मापन गर्न भर्खरै लघुकथा समाजका महासचिवको कृति आएको छ रे। त्यो लघुकथा सङ्ग्रह यहाँहरूलाई पनि पढ्न म लघुकथा कस्ता पनि हुन्छन्, यसको गहिराई कस्तो पनि हुन्छ भन्ने तत्कालको झड्का नभई लघुकथाको गाम्भीर्यताको लागि पनि रे पढ्नको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। सुमन सौरभ लघुकथा समाजका महासचिव हुनुहुन्छ, उहाँको छैटौँ लघुकथा कृति हो त्यो, भर्खरै सार्वजनिक गरिएको छ। यो आफ्नो संस्थाको महासचिवको थोरै विज्ञापन पनि मैले यहाँ गरेँ, महासचिव पनि हुनुहुन्छ। यति भन्दै यहाँहरूलाई यो संस्थाको साधारण सभामा यो नयाँ कार्य वार्षिक साधारण सभा म संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय श्री कोइराला सर। अब हाम्रो कार्यक्रममा चाहिँ आजीवन सदस्यताको प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। आफ्नो आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन सदस्यज्यूहरूलाई र प्रमाणपत्र वितरण गर्नको लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। गणेश लम्साल, काठमाडौँ, अगाडि आएर आफ्नो सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनु होला। त्यसै गरी धीरज बराल, भक्तपुर, क्रममा सङ्गीता ढुङ्गाना दाहाल भर्खरै आउनुभएको छ, हजुरलाई पनि मैले हार्दिक अनुरोध गरेँ। मैले यहाँ उपस्थितबाट यति मात्रै हाम्रो लघुकथा केन्द्रको आजीवन सदस्यता लिने व्यक्तित्वहरू जम्मा आउनुभएको देखेँ र अरू चाहिँ कार्यक्रमलाई फाँकी राख्दै विशिष्ट अतिथि आदरणीय गङ्गा कर्माचार्य पौडेल कपन बानेश्वर राष्ट्रिय साहित्यिक साप्ताहिक पत्रिकाको म्यानेजर हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम कुशल कार्यक्रम सञ्चालिका बहिनी वन्दना घिमिरेमा। म यो ग्रिन लिफको व्यवस्थापनलाई पनि धन्यवाद दिन्छु, किनभनेदेखि आज मलाई चाहिँ ठ्याक्कै यो मेरो अनुहार पनि देखिने गरेर यो माइकमा बोल्ने अवसर मिल्यो, नत्र प्रायः जसो सबै जस्तो चाहिँ यस्तो ड्यास खालि श्रीहरूलाई मात्रै लिने गरेर बनाएका हुन्छन्। बल्ल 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 माइकमा बोल्ने चाहिँ अवसर मिलेको हुन्छ मलाई, त्यही पनि अनुहार पुरै छेकिदिएँ। त्यस्तो हुन्थ्यो। त्यसकारण चाहिँ यो ग्रिन लिफलाई मैले धेरै धेरै धन्यवाद दिएँ सर्वप्रथम। नमस्कार। आजको यस साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वमा मेरो हार्दिक नमन। सर्वप्रथम त आज हाम्रो लघुकथा केन्द्रको तेस्रो वार्षिकोत्सव भन्दा नि भयो होइन, साधारण सभा, तेस्रो वार्षिक साधारण सभाको सुखद उपलक्ष्यमा केन्द्रको उत्तरोत्तर प्रगतिको लागि हार्दिक बधाई शुभकामना ज्ञापन गर्दछु र मलाई यो समारोहमा आफ्ना भनाइ प्रस्तुत गर्ने अवसर प्रदान गरिएकोमा हाम्रो लघुकथा केन्द्रको केन्द्रीय अध्यक्ष आदरणीय लता केसीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। खास गरेर म चाहिँ आज यो लघुकथाको कार्यक्रम भएको भएर लघु मन्तव्य राख्ने सोच गरेको छु। त्यसकारण मैले यो संस्थासँग जोडिएपछिका आफ्ना अनुभूतिलाई मात्रै मैले यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। मलाई यसलाई चाहिँ बुँदागत किसिमले मैले ल्याएको छु यसलाई। हाम्रो लघुकथा केन्द्र छोटो समयमा छिटो उन्नति गरेको साहित्यिक संस्था भएको मैले अनुभूत गरेँ। म यो संस्थामा बसेपछि म धेरै साहित्यिक संस्थासँग जोडिएको छु, म धेरै साहित्यिक संस्थाको सदस्य पनि छु। तापनि जुन समयमा यो संस्थाको स्थापना भएको थियो त्यो सँगसँगै अरू अरू संस्था पनि मैले देखेको छु र भेटेको छु, तर यो संस्था जस्तो छिटो, यति छिटो उन्नति गर्ने अरू संस्था छैन र यो संस्था यति छिटो उन्नति गरेको मैले पाएको छु। यसमा के के उन्नति गरेछ भनेर भन्नलाई यहाँ लघु, फेरि लघु मन्तव्य भएन है, अलिक लामो हुन्छ, त्यसकारण यसो चाहिँ भएन, हजुरहरूलाई थाहा छँदैछ। र मभन्दा अगाडिको वक्ताहरूबाट पनि त्यो अलिकति उजागर भएको छ। दोस्रो नम्बरमा हाम्रो लघुकथा केन्द्र नेपाली लघुकथाको समृद्धिमा अतुलनीय योगदान रहेको मैले अनुभूत गरेको छु। संस्था, यो लघुकथा संस्थाहरू थुप्रै छन्, तापनि किताब प्रकाशनदेखि लिएर होइन, अनि त्यसपछि प्रस्तुत त्यो कथा प्रस्तुतदेखि लिएर हरेक क्षेत्रमा यो चाहिँ संस्थाले लघुकथाको चाहिँ विकासमा, लघुकथाको समृद्धिमा अतुलनीय योगदान पुर्याएको मैले अनुभूत गरेको छु। तेस्रो, हाम्रो लघुकथा केन्द्र विवादरहित संस्था हो। यस्तो चाहिँ संस्थामा चाहिँ धेरै जसो साहित्यिक संस्थामा सांस्कृतिक संस्था गठन हुन्छन्, अनि त्यसपछि आफू आफू झगडा गर्छन्, अनि यसरी फेरि फुटाएर अर्को अर्को संस्था बनाउँछन्, त्यस्तो धेरै छ।
त्यस्तो देखिन्छ। तर यो संस्थामा अहिलेसम्म चाहिँ विवाद भएको मैले पाएको छैन। चौथो, हाम्रो लघुकथा केन्द्रका पदाधिकारीहरूमा राम्रो मेलमिलाप र एकता भएको कारण संस्था बलियो भएको मैले अनुभव गरेको छु। त्यहाँ झगडा सगडा यस्तो चाहिँ एकले अर्कोलाई कुरा काटेको यस्तो गरेको चाहिँ हुन त म आजीवन सदस्य हो यस संस्थाको, तैपनि आजीवन संस्थाको सदस्य र चाहिँ त्यो जुन हुन्छ नि पदाधिकारी भएर काम गर्नुमा धेरै फरक हुन्छ। हामी बाहिरै हुन्छौँ र चाहिँ पदाधिकारीहरू त्यहाँ यसो कुरा लाउनु पऱ्यो भने त्यस्तै आजीवन सदस्यहरूलाई भन्छन् क्या। तर यहाँ चाहिँ त्यस्तो छैन, यहाँ चाहिँ एकदमै मेलमिलाप एकदम राम्रो भएको मैले पाएको छु। पाँचौँ कुरामा चाहिँ म के छ भने हाम्रो लघुकथा केन्द्रको परिवार सदस्यहरूको मेहनत, परिश्रम, संस्थाप्रतिको समर्पण खटाइबाट अरू साहित्यिक संस्थाले पनि सिक्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँ धेरै खट्न सक्नुहुन्छ यहाँको पदाधिकारीहरू, यहाँका साथीहरू एकदम खट्न सक्नुहुन्छ। त्यसो भने अरू संस्था साहित्यिक संस्था, साहित्यिक अहिले साहित्यिक संस्थाहरू कस्ता छन् भने जाना पछि साहित्यिक संस्था खोल्ने, अनि त्यसपछि यस्तै कार्यक्रम समारोहहरूमा चाहिँ मञ्च राख्ने क्या, मञ्च राख्ने चलन छ। त्यति मञ्चमा बस्नकै लोभले मात्रै पनि संस्था खोलेको मैले भेटाएको छु। त्यसको केही काम छैन, उन्नति प्रगति केही छैन, संस्था खोल्छन् है। त्यसमा त्यो संस्थाको चाहिँ संस्था अनुसारको होइन उद्देश्य अनुसारको काम नगर्ने, खालि मञ्चमा के त्यो मञ्चमा बस्नको लागि मात्रै पनि चाहिँ त्यो अध्यक्ष भएको मैले पाएको छु। तर यो संस्था त्यस्तो होइन, यहाँका पदाधिकारी एकदम खट्न सक्ने। यहाँ नाम लिनु भने अलिकति चाहिँ अलिकति समय लाग्छ, फेरि मैले अघि नै पहिले प्याक्क भनिहालेँ, लघु नभन्नु पर्ने रहेछ है, लघु नभनेपछि अलि लामो बोल्नु पाइन्थ्यो, त्यही भएर चाहिँ अलिक अब नाम लिनु भने सबैजना यहाँ हुनुहुन्छ पदाधिकारी, अति नै खट्न सक्ने, अति खट्न सक्ने। अहिले सरले एकजना सरले भनिसक्नु भयो नि, लताजीको कामै छैन जस्तो क्या, अरू केही कामै छैन जस्तो गर्छ, खालि लेखिन्छ लतो। यतिसम्म कि त्यो कसैले ताली पनि नबजाउने क्या, लताजी त्यस एकदमै यस्तो समर्पित भएर लाग्नु भएको छ कि अनि त्यसै एकजना प्रमुख मान्छे त्यसै लाग्दैछ त अरूहरू त स्वतः लाग्ने नै भइहाल्यो। यो चाहिँ बलियो छ भने अरू चाहिँ यसो घुम्न सक्दिहाल्छन् भन्ने कुराहरू हुन्छ कि यसमा। यस्तो चाहिँ अरू संस्थामा धेरै कम देखिन्छ। मैले त्यो मेरो यो अनुभूति है, हजुरहरूलाई त्यो आफ्नो आफ्नो अनुभूति होला हजुरहरूको पनि, तर म यो संस्थामा जो जोडिएपछिको मैले पाएको देखेको, मैले के अरे चाहिँ अनुभव गरेको कुराहरू अहिले म राखेको छु। अनि हरेक कुराको यहाँ अभिलेखीकरण हुन्छ। चाहिँ त्यो हुन्छ नि साहित्यिक संस्थाहरूले मलाई भन्छन् कि प्रायःले, गङ्गाजी तपाईँ चाहिँ हाम्रो संस्थाको सदस्य बनिदिनुहोस् न भनेर भन्छन् क्या। कतिको बन्नु कतिको बन्नु है, अब नबन्नु भने पनि के भन्नु है, सदस्य बनिदिनुहोस् न भनेर भन्छन्, सदस्य बनिदिनुहोस् भन्छ है। अनि त्यसपछि अहिले त पहिला पहिला 1000मा सदस्य बनिन्थ्यो, अब अहिले धेरै संस्था पनि भए पैसा पनि बढाएर छन् क्या, 5000 भन्छ, 5000 दियो अनि गोलीमा हाल्छन्, रसिद पनि भोलि पर्सि दिउँला है भन्छन् कि प्रायः। तर यो संस्थामा कस्तो फर्म भरेर पुरा विवरण बुझाएर ब्याङ्कमा खाता खोल्नुभन्दा बढी छ यहाँ संस्थामा। यस्तो कुरा विवरण गरेर चाहिँ सदस्य बन्नलाई पनि त्यति गाह्रो छ क्या, यहाँ त्यति सजिलो छैन, फर्म नै भर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि अभिलेखीकरण गर्ने पनि यो संस्थाको चाहिँ त्यो सिस्टम छ कि त्यो एकदम राम्रो सिस्टम हो। अनि हरेक महिनामा कति के काम गर्यो त, कति गतिविधिहरू के भयो त यो संस्थाबाट भन्ने कुरा पनि हरेक महिनाको चाहिँ त्यो हाम्रो कपन बानेश्वर राष्ट्रिय साहित्यिक साप्ताहिक पत्रिका छ। म त्यो साहित्यिक पत्रिकाको अघि बहिनीले के भन्नुभयो त्यो चाहिँ होइन है, चाहिँ म चाहिँ प्रबन्धक मात्रै हो, प्रबन्धक मात्रै। अङ्ग्रेजी पनि नबुझेको हुनसक्छ, प्रबन्धक मात्रै हो है। त्यो पत्रिकामा हामीले सहकार्य गरेको त्यो अहिले 3 वर्ष भयो भन्दाखेरि चाहिँ यो संस्था खोलेको केही महिनापछि नै हामी सहकार्य गर्दैछौँ। उहाँले चाहिँ हरेक महिना लता केसीजीले उहाँ अमेरिकामा बस्दाखेरि पनि हरेक महिनाको गतिविधि उहाँले पठाउनु भएको छ र पाठकहरूले सबैले एकदम रुचि लिएर पढ्ने गरेका छन्। त्यसकारण यो संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना चाहन्छु र म अलिक धेरै बोलेँ कि क्या हो, म लघु भन्दा भन्दा धेरै बोलेँ जस्तो, धेरै बोलेको क्षमा चाहन्छु। धन्यवाद।
त्यसै गरी हार्दिक धन्यवाद दिदी गङ्गा कर्मचारी पौडेल। उहाँको हामी एकदमै धेरै सम्मानपूर्वक नाम लिन्छौँ, किनभने उहाँले एकदमै धेरै कृतिहरू प्रकाशित गरिसक्नु भएको छ र हामी सबैको प्रेरणाको स्रोत हुनुहुन्छ। दिदीलाई धेरै धेरै धन्यवाद हाम्रो लघुकथा केन्द्रको आजको वार्षिक साधारण सभाको कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु भएकोमा। त्यसै गरी आदरणीय नवराज रिजाल सरलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्यासमा उपस्थित अन्य अतिथिज्यूहरू र उतापट्टि उपस्थित अन्य अतिथिहरू, यहाँहरू सबै विशिष्ट साहित्यकारहरू हुनुहुन्छ। यहाँ यो विशेष साहित्यकारको उपस्थित छ। अब यो हाम्रो लघुकथा केन्द्रको तेस्रो साधारण सभा हुन लागेको छ। म यसभन्दा पहिला यो तेस्रो सभामा गर्न लाग्नुभएकोमा लघुकथा केन्द्रलाई हार्दिक बधाई भन्न चाहन्छु। यसले विभिन्न कार्यक्रमहरू गरेको छ। म पनि अलिअलि सहभागी भएको छु। हाम्रो यहाँ अहिले धेरैजना लघुकथाकै मान्छे छौँ। अब हामी किताबहरू छापिरहेछन्। म चाहिँ पाठकीय मन्तव्य अलिअलि भन्न खोज्दैछु है। म पनि यो मैले 72 सालतिर 70 सालतिर नवप्रज्ञापन पत्रिकाले लघुकथा विश्रान्त निक्लेको थियो। त्यो चाहिँ इतिहासै हो। त्यो सुरु 2007 सालदेखि 2070 सालसम्म हामीले त्यो पत्रिकाले आधार के बनाएको थियो भने एउटा कृति छापिएका मान्छेलाई मात्रै त्यसमा छाप्ने भनेर बनाएको थियो र 125 जना मान्छेका दुई दुईवटा कथा छापिएको थियो। त्यो 2070 सालतिर कुरा हो। अब त्यसपछि त अब मैले त्यसपछि हामीले त्यो प्रयास नवप्रज्ञाले प्रयास गरेका पनि छैनौँ। लेखिन त लेखिया छ। अब हामी लेखकहरूले चाहिँ अब हामी लेखकले पनि म त लेख्छु, मेरा पाठक छन् कि छैनन् त्यो पनि सोध्नुपर्छ कि जस्तो लाग्छ मलाई त। र यो कुरामा लघुकथा केन्द्रले पनि अब यतातिर जाओस्, हामी लेखेका छौँ, लेख्नु राम्रै हो होइन, यो यस्तो छ र अब धेरै लेखेका छन्। तर मैले मेरा पनि दुईटा लघुकथा छ, अब लघुकथा सङ्ग्रह छन्। त्यसपछि चाहिँ म लेख्न सकेको छैन, मलाई डर लागिरहेछ। अब यो हेरेर मैले लेखेका लघुकथा हुन्छ कि हुँदैन, धेरै कुरा धारणा आइरहेछन्। मेरो 57 सालमा पहिलो लघुकथा र सङ्ग्रह र 67 सालमा दोस्रो लघुकथा सङ्ग्रह छापेका छन्। त्यसपछि मैले कृति निकाल्न सकेका छैन, अब लेखेका छैन। अबका लघुकथा लेखेका छन्, धेरै कुरा छ मसँग पनि। पत्रिकामा त्यो लघुकथा अङ्कमा 250वटा कथा छापिएका छन्। त्यसभन्दा पछि 25जनाका 125का 250 छापेका छन्। त्यसपछि हाम्रो 33 वर्ष यात्रामा अरू 200 लघुकथा छाप्यो होला लघुकथाले, नवप्रज्ञापनले। अब त्यो हेर्दै जाँदाखेरि लघुकथाको अलिक फरक हो कि अब कस्ता भन्ने भनेर हामीले लघुकथा केन्द्र अबको लघुकथालाई अलि हेर्ने, अब यस्तो यस्तो हुन्छ भन्ने धारणा बनाउने काम चाहिँ यो हाम्रो लघुकथा केन्द्रले गरोस्। यो कथा अब कस्ताको लघुकथा, यसको बारेमा समीक्षा गराउने अनि यसको बारेमा धारणा दिने। र हाम्रा किताबहरू चाहिँ के हुँदो रहेछन् भने धेरै किताब पाठकसम्म पुगिरहन सकेका छैनन्। मलाई पनि लाग्छ नवप्रज्ञापनको त्यो 60-65 सालसम्म न्युरोडबाट पनि 25वटा नवप्रज्ञापन बिक्थ्यो, अहिले त एउटा पनि बिक्दैन होइन, त्यो एउटा पनि बिक्दैन। र पाठकहरू त्यो पत्रकार त्यो जुन एउटा पसल छ राख्न पनि मान्दैन अहिले, अवस्था यस्तो छ। अब अरू यो राम्रो छ लघुकथा छ, अब हाम्रो लघुकथा केन्द्रले गरेको काम राम्रो पनि छ। अब हामी लघुकथाकारले पनि अब हाम्रा पाठक खोज्नतिर पनि लाग्नुपर्छ हामी होइन। हाम्रा पाठक छन्, पाठक नपाउने होइनन्। हामी जाने क्रममा चाहिँ त्यति जान नसकिरहेको कि हामी धेरै हामी उपत्यका केन्द्रित भयौँ। हाम्रा कुरा चाहिँ बाहिर जानुपर्छ, सबै जिल्ला पुगोस् अनि हाम्रा पाठक पाइन्छ जस्तो लाग्छ मलाई। यो मेरो अनुभव चाहिँ मेरो पत्रिकाको हो। अब पत्रिकालाई मैले अलिक बाहिर पठाएको र त्यहाँ मान्छेले अब पैसा किनेर नभए पनि पढेर कमसेकम खोजेर खै तपाईँको पत्रिका कहाँ छ भनेर भनिरहेको अवस्थामा हाम्रा किताबहरू पनि हाम्रा लघुकथाका कुराहरू त्यहाँ पुग्नुपर्छ भन्छु। अब लघुकथाका पनि अलिअलि सरले भनिसक्नुभयो, भरत सरले पनि भनिसक्नुभयो, अब ध्रुव दाइले भनिसक्नुभयो, तुलसीले भनिसक्नुभयो। हाम्रा अब लघुकथाका अभियन्ता होइन हाम्रा श्रीम सरले भन्नै बाँकी छ। लघुकथामा अब हामीले चाहिँ सबैले होइन लघुकथा धेरै त लघुकथा छन्, तर कतिपय लघुकथा चाहिँ शङ्का पनि छन्, त्यसमा चाहिँ हामीले अलि हेर्नुपर्छ कि होइन। उहाँ भरत सरले भने जस्तै हामी दुई लाइनलाई पनि लघुकथा भनिरहेको छौँ, एउटा मापदण्ड त हुनु पर्यो नि, हुन त हो भन्न सकिएला होइन, चार लाइनलाई भनिरहेको छौँ। हाम्रो मापदण्ड छ लघुकथाको, कमसेकम हाम्रो होइन लघुकथा समाजले लेख्न लगा होइन, उहाँले एउटा हाम्रो डाक्टर लक्ष्मण प्रसाद गौतमले त्यो पुस्तक लेख्नु भएको छ, हामीले त्यही मान्छौँ। कमसेकम लघुकथा हुनको लागि 200-250 अथवा म्याक्सिमम 300 को घेरो नलागोस् भन्छौँ हामी होइन। हामी चाहिँ अब त्यसलाई काट्ने नियममा हुन्छ, एक लाइनको लघुकथा हुन्छ, दुई लाइनको लघुकथा हुन्छ भन्ने पनि छ। त्योतिर हामी गइरहेका छौँ। त्यो पाटोमा अलि मोनिटाइजिङ गर्ने काम चाहिँ यो लघुकथा हाम्रो लघुकथा केन्द्रले गरोस् भन्ने म चाहना गर्छु। यति भन्दै म आफ्नो भनाइ यहीँ रोक्न चाहन्छु। धन्यवाद।
धन्यवाद साहित्यकार नवराज रिजाल सर आफ्नो मन्तव्यको लागि। र अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा मायाको चिनो प्रदान गर्नुपर्ने कार्यक्रम रहेको छ र सोभन्दा अगाडि एउटा सूचना यहाँ रमेश सरले भन्दै हुनुहुन्छ।
सम्पूर्ण हामी उपस्थित साहित्यकार सदस्यज्यूहरूमा मेरो नमस्कार। यो अहिले भर्खरै हाम्रो गङ्गा दिज्यूले बोल्नुभएको प्रसङ्ग ठ्याक्क मिल्न आएको हुनाले मैले एउटा सूचना यहाँ राख्दैछु। विशेष गरी हामी हाम्रो लघुकथा केन्द्रका सदस्य भइसकेका व्यक्तिहरूलाई हामीले एउटा फर्म भर्नलाई अनुरोध गरेका थियौँ, बार बार गरेका थियौँ। कतिपय सदस्यज्यूहरूले हामीलाई बुझाइराख्नु भएको छैन। यहाँ उपस्थित हुनुभएको कसैले ल्याउनु भएको छ भने मलाई दिनु होला। मेरो नाम रमेश सुवेदी, म यहीँ उपस्थित छु, मैले सङ्कलन गरिरहेको छु र यदि ल्याउनु भएको छैन भने यथाशीघ्र यो फर्म चाहिँ भरेर हामीलाई बुझाइदिनु होला भन्ने अनुरोध गर्दछु। हस्, धन्यवाद।
धन्यवाद रमेश सुवेदी सर। मेरो अघिको कार्यक्रमलाई निरन्तरता दिँदै यो आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनु हुनलाई गीता शर्मा चापागाई म्याडमलाई हार्दिक अनुरोध गर्दछु। अबको कार्यक्रम मायाको चिनो प्रदान गर्ने रहेको छ। मायाको चिनो प्रदान गरिदिनु हुन अध्यक्षज्यूलाई र सहयोग गरिदिनु हुन शान्ता तिमसिना म्यामलाई हार्दिक अनुरोध गर्दछु। एकजनाले खोलेर सहयोग गरिदिनु होला, मनिष सर हुनुहुन्छ। सर्वप्रथम मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्री ओम श्रेष्ठ रोदन सरलाई हार्दिक अनुरोध गर्दछु। यहीँ गर्नु सजिलो हजुर, हो हुन्छ, होइन त्यही सजिलो हुन्छ, सजिलो हुन्छ। त्यसै गरी आदरणीय ध्रुव मधिकर्मी सर, आजका विशिष्ट अतिथि ध्रुव मधिकर्मी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि डाक्टर भरत कुमार भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु। तुलसी हरि कोइराला सरलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नवराज रिजाल सरलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय गङ्गा कर्माचार्य पौडेल दिदीलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दामोदर अधिकारी सरलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मनिष कुमार शर्मा समित सरलाई, प्राविधिक सहयोगी हुनुहुन्छ उहाँ, मनिष कुमार शर्मा समित सरलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी प्राविधिक सहयोगी वीरेन मालाकार सरलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमलाई अगाडि बढाउन सहयोग गर्नुहुने आदरणीय निर्मला बराललाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रम अगाडि बढाउन सहयोग गर्नुहुने मिसु श्रेष्ठलाई पनि मायाको चिन्ह ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। फोटोग्राफी गरेर कार्यक्रम अगाडि बढाउन सहयोग गर्नुहुने आदरणीय ध्रुवराज थापा पुरुष सरलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो लघुकथा केन्द्रका कानुनी सल्लाहकार शीतल सुवेदी सरलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार महेन्द्र नेउपाने सरलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निर्वाचन आजको हाम्रो यो वार्षिक साधारण सभामा उहाँको विशेष भूमिका रहने हुँदा उहाँलाई पनि मायाको चिन्ह प्रदान गरिएको हो। त्यसै गरी हाम्रो लघुकथा केन्द्रको आजीवन सदस्यहरूको फर्म लिने दिने काममा सक्रिय सदस्य रमेश सुवेदी सरलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमलाई सहयोग गरिदिनु हुने शान्ता तिमसिना म्यामलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमलाई अगाडि बढाउन सहयोग गर्नुहुने गङ्गा नेउपानेलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब आज त आफ्नो नाम आफै एनाउन्स गर्ने बेला भएको छ। म वन्दना घिमिरेलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गरेँ है मैले। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा प्रमुख अतिथिज्यू श्री ओम श्रेष्ठ रोजन सरलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र योभन्दा अगाडि मैले एउटा जानकारी पनि राखेँ। अब यस कार्यक्रम प्रमुख अतिथिज्यूको मन्तव्य पछाडि चाहिँ हाम्रो खानाको कार्यक्रम रहेको छ र बन्द सत्रको कार्यक्रम पछाडि छ। बन्द सत्रको कार्यक्रम रहेको हुनाले 31 बजे सभा हलमा उपस्थित हुन सादर अनुरोध गर्दछु र सरलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गरेँ। सर।
हस्, धन्यवाद। माइक नभए पनि हुन्छ कि जस्तो लाग्छ मलाई। हजुर, आवाज पनि राम्रो छ। हाम्रो लघुकथा केन्द्रको तेस्रो वार्षिक साधारण सभाका सभापतिज्यू, मञ्चमा आसीन र उपस्थित सम्पूर्ण लघुकथाकारज्यूहरू सबैमा मेरो हार्दिक नमस्कार छ। सबैभन्दा पहिला यो तेस्रो वार्षिक साधारण सभा अत्यन्त हार्दिक रूपमा भइरहेको छ। यो पहिलो सत्र भएको जस्तै दोस्रो सत्र पनि अत्यन्त हार्दिक रूपमा सुसम्पन्न हुन सकोस्, हार्दिक शुभकामना छ। र साथसाथै यो तेस्रो साधारण सभामा पनि मलाई यो जिम्मेवारीमा आमन्त्रण गर्नुभएकोमा म सुरुमै हार्दिक धन्यवाद र कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। नेपाली लघुकथाको बारेमा र पठन संस्कृतिको बारेमा धेरै कुरा विद्वान विज्ञ साथीहरूले उठाइसक्नु भएको छ। मलाई के लाग्छ भने केही नहुँदा केही पनि हुँदैन, केही हुन थालेपछि बल्ल त्यसभित्र धेरै कुरो हुन थाल्छ। सबै कुरा सामान्य भाषामा भन्दा, सजिलोसँग भन्दा भन्ने चलन के छ भने जे देखिन्छ त्यो सत्य हो भनिन्छ नि। त्यसको अर्थ नेत्रहीनहरू के सधैँ असत्यको बाटोमा हिँड्छन् त? जे देखिन्छ त्यो मात्रै सत्य हो भने नदेख्नेहरूले, जसका दुवै आँखा छैनन्, तिनीहरूले असत्यमा मात्रै बाँचिरहेका हुन्छन् अथवा असत्य मात्रै खानिरहेका हुन्छन् त? होइन। जे देखिन्छ त्यो मात्रै सत्य होइन, त्यो सत्यभित्र अनेक सत्य हुन्छन्। एउटा पहाड सिधा देख्दा रुख होला, माटो होला, चट्टान होला, के होला के होला, त्यो सत्य बाहिरी आँखाले देख्दा भयो। तर त्यो भित्र कति जीव जन्तुहरू होला, कति पत्ता लगाउनु पर्ने अथवा लागिसकेका सत्यहरू पनि होलान्। त्यही माटोभित्र अरू कैयौँ कुराहरूले आश्रय पाइरहेका होलान्। त्यो एउटा देखिने सत्य जे छ त्योभन्दा भित्र अनेक सत्यहरू भएका हुन्छन् भनेको जस्तै लघुकथाको सत्य जे देखेका थियौँ त्यो सत्य नै हो। इतिहास पनि सधैँ सत्य भइरहेको इतिहास छैन हामीसँग। राजनीति साजनीति अरू कुरोको त सबै कुरो छोडौँ, साहित्य पनि, साहित्य भनेको चाहिँ नि कुनै लेनदेन नगरिकन, कुनै पद प्रतिष्ठा नपाइकन, कुनै बेइमानी नगरिकन इमान्दारीपूर्वक गरिने विधा साहित्य पनि को पनि संशोधन भएको छ। भरत सरलाई थाहा छ, मदन पुरस्कार गुठीले 5वटा ठुला ठुला ठेली निकालेका छन् नयाँ इतिहास, र त्यसमा धेरै विगतमा हामीले सत्य भनेका कुराहरू गलत भएका छन्। त्यसै गरी आज हामीले जे सत्य भनेर लघुकथाका विगतलाई भनिरहेका छौँ, भोलि त्यो समयले परिवर्तन नगर्ला पनि भन्न सकिँदैन। तर सत्य कुरो चाहिँ के हो भने अघि नवराजजीले मेरो नवप्रज्ञापन 25 कपी न्यु रोडमा बिक्री हुन्थ्यो, अहिले एक कपी पनि बिक्री हुँदैन। सत्य हो। हामी त्यस्तो देशमा छौँ, हामीले सधैँ राजनीतिलाई गाली गरिरहेका छौँ, नेतालाई गाली गरिरहेका छौँ। के त्यति मात्रै गाली गर्ने विषय हुन् त? होइन नि। कुनै समय 25 कपी नवराजजीको प्रज्ञापन बिक्री हुन्थ्यो भनेपछि धेरै किताब त्यही रेसियोमा बिक्री हुन्थ्यो। त्यतिखेर पठन संस्कृति भएको र अहिले पठन संस्कृति नभएको बिक्रीको आधारमा भन्ने हो होइन। पठन संस्कृति हुँदै भएन भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। पठन संस्कृति असाध्यै बढेको छ। यति हो कि प्रतिक्रिया दिने प्रचलन हराएको छ। हामी फेसबुकमा कसैले केही कुरा राख्न साथ चाहिँ हुरुर्र प्रतिक्रिया लेख्छौँ, कसैको रचनामाथि त्यति छिटो प्रतिक्रिया लेख्दैन। यदि पठन संस्कृति नबढेको भए हो, पठन संस्कृतिमा विकृति आएको छ। धेरैजनालाई थाहा छ, पठन संस्कृतिको अभिवृद्धिको निमित्त नेपाल सरकारले प्रत्येक पुस्तक यो विद्यालयलाई, प्रत्येक क्याम्पसलाई, प्रत्येक के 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 त्यो वडादेखि लिएर के केलाई बजेट विनियोजन गरेको छ। विकृति के भयो भने तपाईँ हाम्रो किताब चर्चामा आएको किताब पढ्नुको त्यो पुस्तकालयहरूमा राख्नुको सट्टा प्रकाशकहरू कहाँ दशौं वर्षदेखि डम्प भएर पोका पारेर राखिएका किताबहरू 500 रुपियाँ मूल्यको 200 रुपियाँ 100 रुपियाँमा बेचिरहेको छ र त्यहाँको लेखापाल र त्यसको हाकिमले 500 रुपियाँको बिल बनाइरहेको छ। अनि कि पुस्तकालयका धनी सार्वजनिक भए पनि ओनरसिप लिएर बसेकालाई 300 रुपियाँ फाइदा एउटा किताब किन्दा, अनि अर्को प्रकाशकहरूले जहाँ गोदाम भाडामा राखेर कवाडीको मोलमा बेच्नुपर्ने किताबहरू नचलेका, बिक्री नभएका, यो खाली सिसी पुराना कागजमा दिनुपर्ने पुस्तकहरू चाहिँ नि पुस्तकालयमा सजिरहेको छ। यो विडम्बना विकृति अनुगमन नभएको कारणले गर्दा यो विडम्बना होइन भने तपाईँ हाम्रो किताब पनि 200-400 500 त धरतीमा पनि जान्थ्यो। उतिखेर 30 सालतिरै रत्न पुस्तक र साझा प्रकाशनले त 1000 1100 प्रति छाप्थ्यो त, 100 प्रति प्रचार र प्रवर्धनको लागि भनेर 1000 प्रति बिक्री वितरणको लागि। त्यो 30 साल आज 50 वर्षपछि यो पढ्ने मान्छे नघटे। अब के मान्छे मात्रै बढ्या हो त? मान्छे बढ्नु भनेको त हिजै मात्र यहाँ डाक्टर लक्ष्मण गौतमको निबन्ध सङ्ग्रहको विमोचन भएको थियो। उहाँले मदन पुरस्कार गुठीबाट जगदम्बा नेपाली कविताको भन्ने इतिहासमा 3100 कविहरूको कविता सङ्ग्रहको व्याख्या गर्नुभएको छ। ल कल्पना गर्नु, हामीले चिनेका कविहरू कति होलान्? सुरुदेखि देवकोटादेखिको लेखनाथदेखिको कुरा गऱ्यौँ भने 300 पनि हामीले सम्झिन्छ कि सम्झिन। 3100 कवि जसको सङ्ग्रह निस्केका छ त्यस्ताकाहरूको इतिहास छ। 3100 त कवि छ, कथाकार कति होला, उपन्यासकार कति होला, लघुकथाकार कति होला, निबन्धकार कति होला, के के कार कति कति होला। तपाईँहरूलाई थाहा छ कि छैन? मैले विकृतिको कुरा गरिरहेका। तपाईँ हामीले हरेक विधामा लेखेर छापेर चिनिएका पुस्तक निकालेर चर्चामा आएर मूल्याङ्कन भएका जति त होइन, त्यसको लगभग 5 देखि 10% लेखकहरू यस्ता छन्, किताब निकाल्छ, बोक्छ, देश दौडा भयो, देश दौडा। उनीहरूको काम प्रचार गर्ने पनि होइन, पाठकलाई पढाउने पनि होइन। कुन कुन ठाउँमा हेटौडामा को हाकिम छ, कुन गाविसमा को प्रमुख छ, यो अभिलेख गर्ने र प्रत्येक वर्ष 2 महिनाको देश दौडा गर्ने र 5000 किताब। त्यसरी वर्षमा एउटा किताब निकालेर 4-5 हजार किताब निकाल्ने बिक्री गरिरहने लेखकहरू पनि छन्। ती सार्वजनिक रूपमा कतै साहित्यकारका रूपमा चिनिँदा पनि चिनिँदैनन्, परिचित पनि छैन। अब धेरै कुरो थाहा पाउनु पनि कहिलेकाहीँ राम्रो हुँदैन जस्तो लाग्छ। अहिले हिजो 30 सालमा साझा प्रकाशन जस्तो एउटा संस्थाले 1100 प्रति छाप्थ्यो, 5000 10,000सम्म छापिएका छन्। पाठ्य पुस्तकमा नपरेका पुस्तकहरू पनि केही प्राडा हेर्नुहोस्, डाक्टरहरू अझ बढी र उमेरले 70-75 काटिसकेका लेखकहरू खोजी गर्नुहोस्, म नाम भन्दिनँ। 70-75 काटिसकेका बुढा स्थापित लेखकहरू, हुन त हामी पनि बुढाइ भइसक्यौँ, हामीभन्दा धेरै बुढा जो नेपाली साहित्यमा स्थापित स्रष्टाहरू हुनुहुन्छ, उहाँहरू खालि आफू मर्दाखेरि आफ्नो किताब, आफूले लेखेको कुरो यति थान भयो भनेर अभिलेखको निमित्त 200 कपी छापिरहनु भएको छ। र त्यो 200 कपी त्यही कता जीएम, कता अध्यक्ष, कता उसलाई भिडाएर पैसा उठाउने मात्र। यस्तो विकृति छ अनि कहाँबाट पठन संस्कृति बढ्छ? तपाईँ हाम्रो किताब, तपाईँ हाम्रो भनेको राम्रो लेख्नेहरूको किताब पनि बिक्री भएको छैन, हुँदैन। हुन्छ कस्तो त भन्दा गोदाममा थन्किएर राखिएको किताब, जसको सम्पर्क छ त्यो झोले लेखक, पार्टीका मात्रै झोले झोले भन्थे, वर्षमा ट्याक्कै एउटा किताब निकाल्ने, 5000 कपी छाप्ने, मेची महाकाली सम्पर्क गरेर ऊ दौडामा सर घुम्छ, उसले वर्षमा 5-7 लाख रुपियाँ कमाइरहेको छ। अब यो कुनै दिन कुनै सन्दर्भले परेछ भने म सबैको नाम पनि भन्न सक्छु, थाहा नपाइकन भनेको होइन। तर यति कुरो आइसकेपछि तपाईँहरूले पनि चासो राख्नुभयो भने थाहा पाउनुहुन्छ। त्यसैले पठन संस्कृति नभएको होइन, पठन संस्कृति असाध्यै बढेको छ। मलाई लाग्छ हामी 3 करोड जनसङ्ख्यामा साँच्चीकै अभिलेख राख्ने हो 10,000 भन्दा बढी हामी लेखक हुँ भन्नेहरू छौँ। 10,000 भन्दा बढी लेखक हुँ भन्नेहरू किताबै निकाल्ने त त्यति नपुगेको होला, किनभने अहिले त अलिकति दुःख पाउँदा साथै कवि बनिहाल्यो, सुख पाउँदा मात्र रेस्टुरेन्टतिर जाने हो, अलिकति टेन्सन भयो कि त कवि बनिहाल्यो। झोला बोकेर वैदेशिक रोजगारीमा गयो कि त यहाँ जीवनमा बाउको अनुहार पनि, बाउलाई औषधि यसरी खोलेर पनि एकचोटि नखुवाउने, बाउको बारेमा कविता लेख्छ, आमाको बारेमा कविता लेख्छ, स्वास्नीलाई, श्रीमती छोराछोरीलाई यति पनि सम्मान नगर्नेहरू त्यहाँ सम्झेर मानौ कि मुना मदनै लेखेको जस्तो, गौरी नै लेखेको जस्तो गरेर त्यति भाव विभोर दुखी भए भनेर राष्ट्रभक्तिको र प्रेम भक्तिको कविता नलेख्ने कोही पनि छैन। वैदेशिक रोजगारीमा फर्केका मान्छेहरूले लगभग लगभग कविता सङ्ग्रह ननिकालेका त धेरै कम होला। खालि चर्चा कति भयो, प्रचार कति भयो, उहाँहरूको सम्पर्क हुँदैन। सम्पर्क नभएपछि अनि अर्को एउटा जत्था छ, चर्चामा आउनै नदिने, आफैले सबै काम गरिदिने, त्यो चर्चामा आएर 100 रुपियाँ 50,000 रुपियाँमा किताब निस्किन्छ भने 3 लाख रुपियाँ भ्याइदिने। त्यो कुरो त अरू लेखक कविको बिचमा गयो भने त बदमास रहेछ भने थाहा हुन्छ, उसले त भगवानै भेटे भनेर ठानिरहेका सम्पादक अथवा त्यो ठेकेदार भनौँ न, सम्पादकलाई त भन्नु भएन, ठेकेदार, साहित्यका ठेकेदारहरू त्यस्ताहरू छन्, 50,000को किताब 3 लाख रुपियाँ लिइदिन्छ। उसले कोही लेखक कविलाई, समालोचकलाई, अलिकति इमान्दार मान्छे, चिनजानको मान्छेलाई भेट्नै दिँदैन, भेट्यो कि त आफू नाङ्गिन्छ। विकृति नेपाली साहित्यमा यति धेरै छ, साँच्चीकै भन्ने हो भने साहित्यमा पनि एउटा जेन्जी आन्दोलनको आवश्यकता छ। फोहोर सफा गर्दै दौड्यो, फोहोर सफा कसलाई थाहा थिएन यी हिजोदेखिका भ्रष्टहरू यो यो हो भनेर किन थाहा छैन? सबै अखबारले लेखिरहेको थियो, सबै अनलाइनले लेखिरहेको थियो, तर पक्रियो। जसको घरमा जति सुरक्षाकर्मी छ त्यो त्यति भ्रष्ट, त्यसका त्यति बेइमानी रहेछ। सुरक्षा दिएर भ्रष्टाचार गर्न पाएपछि त अवसर पाउँछ कि पाउँदैन, पायो भने त हामीले पनि गर्छौँ कि यता केही हुँदैन त। वरिपरि कोही अगाडि बढ्नै सक्दैन, कोही अख्तियारले सम्हाल्न सक्दैन, पुलिसले केही गर्न सक्दैन, वरिपरि घेरा हालेर हिँड्न पाएपछि त भ्रष्टाचार त हुने नै भयो। विकृति असाध्यै धेरै बढ्दै गएको छ र साहित्यमा मैले केही नमुना भनेका, त्यस बाहेकका लेखकै पनि तपाईँको अहिले यो पनि कति थाहा छ होला तपाईँलाई, लेखकै पनि ठेक्कामा बनाइदिने चलन छ। कल्पना गर्न सक्नुहुन्छ, त्रिभुवन विश्वविद्यालयबाट, संस्कृत विश्वविद्यालय कताबाट पिएचडी गर्न त 7 लाख रुपियाँ भएपछि ठेक्का लिने चलनै छ। विदेशबाट त ल्याउँदाखेरि त छिमेकी राष्ट्रबाट ल्याउँदा त त्यति पनि पर्दैन। लेखकै बनाइदिएर किताब छापेर पछाडि यत्रो ठुलो पोता हालेर अनि कुन कुन एम्बेसीमा कुन कुन प्रोजेक्टमा चाहिँ नि यो त ठुलो लेखक हो भनेर खानपान गर्ने अथवा केही पाउने। अनि यस्तो धन्दै धन्दाको बिचमा तपाईँ हामी चाहिँ नि इमान्दारीपूर्वक लागेको छौँ। अनि पठन संस्कृति बिग्रियो के बिग्रियो भन्नु। त्यसैले मैले भनेको आउँछ, इमान्दारीपूर्वक हिँड्नेहरू अवश्य गन्तव्यमा पुग्छन्। हतार गरेर हिँड्नेहरूमध्ये, हतार गरेर माला लगाउनेहरू, हतार गरेर श्रीटच लगाउनेहरू, हतारै गरेर फुकालेका धेरै छन्। तपाईँ हामी आफ्नो पैसा खर्च गरेर आफ्नो घर परिवारको सँग बस्ने व्यवहारको समय कटौती गरेर अथवा किताब निकाल्ने पैसा त घर परिवारसँग रमाउन थालेको भए कति खुसी हुन्थ्यो होला। त्यो सबै कुरो समय पनि खर्च गरेका छौँ, पैसा पनि खर्च गरेका छौँ, दिमाग पनि खर्च गरेका छौँ। त्यति गर्दा पनि अहिले झैँ झमेला टिक्का टिप्पणी कसले गर्छ त भन्दाखेरि ती धन्दावालाहरू। तपाईँ हामीले अखबारमा आएका यस्ता यस्ता अरू अरू कुरा छन्, सबै थाहा पाउँछौँ। नेपाली साहित्यमा चाहिँ नि रात दिन हिँडिरहेका छौँ, चिन्तन गरिरहेका छौँ। जो जोले ठुलो ठुलो कुरा गरेका छन् त्यहीले हुनसम्मको भ्रष्टाचार गरिरहेको छ। भ्रष्टाचार भनेको के ठेक्कापट्टामा मात्रै हुन्छ? भ्रष्टाचार भनेको त आचारमा भ्रष्ट भएपछि हो नि। एकाडेमीको हिसाब किताब सुरुदेखिको खोतल्न थालौँ त तपाईँ हामीले सम्मान गरेको मान्छे त सडकमा नाङ्गो हिँडेको जस्ता हुन्छ, कैयौँ मान्छे हुन्छ। हो, यस्तो विकृतिहरूको कारणले गर्दाखेरि तपाईँ हामी पीडित हुनु परिरहेको हो। तर हामीले के विश्वास गर्छौँ भने हाम्रो दिन आउँछ, साँच्चीकै इमान्दारीपूर्वक लेख्ने लेखकहरूको दिन फर्किन्छ, हल्ला गर्नेहरू त हल्ला गरेरै फर्किन्छ भन्ने मलाई लाग्छ। सन्दर्भले त्यही कुरा उठान गरे। सितिमिति उठाउँदैनन्, उठाउन चाहँदैनन्, थाहा पाउनेहरूले पनि यस्ता कुरा उठाउन चाहँदैनन्। किनभने त्यो कुरा उठाउँदा कहाँको हिसाब किताब बिग्रिन्छ, कहाँको जोड घटाउ बिग्रिन्छ, कहाँको नियुक्ति बिग्रेला, को रिसाउला भन्ने हुन्छ। मलाई चाहिँ नि लोभ भन्ने पटक्कै छैन। लोभ नभएपछि डर हुँदैन रहेछ, कहीँ नियुक्ति पाउला भन्ने पनि छैन, कहीँ हिसाब किताब बिग्रेला भन्ने पनि छैन। बिग्रे पनि बिग्रोस्, भएको कुरो थाहा पाएपछि लेख्छु, भन्छु भनेर भन्छु। धेरैलाई थाहा पाउनेहरू पनि हुनुहुन्छ तर भन्न सक्नुहुन्न। मैले भने नि, यस्तै तपाईँहरू जस्तो इमान्दारीपूर्वक आफ्नो परिवार, आफ्नो समय, आफ्नो खर्च कटौती गरेर नेपाली साहित्यमा इमान्दारीपूर्वक लागिरहेकोहरू कतिजना छन् होइन, कस्ता छन् भन्ने ठुलो कुरो लाग्छ मलाई। तपाईँहरूको अनुहारमा तपाईँहरूले गरेको त्यो निष्कलङ्क साहित्यमा लगानी देख्दा मलाई यस्ता नयाँ कुराहरू केही आउँछन् र म भन्छु। फेरि सबै ठाउँमा सबै किसिमले भन्न पनि मिल्दैन, किनभने एकैजना मात्रै भ्रष्ट मान्छे त्यहाँ छ भने उसले फेरि जुलुस गरिहाल्छ, उसले उचालिहाल्छ। तर त्यस्तोसँग पनि आपत्ति लाग्दैन। इतिहासदेखि अहिलेसम्म जित सधैँ सत्यकै भइरहेछ, सत्यकै भइरहेछ। यो तेस्रो वार्षिक साधारण सभाको अवसर पारेर मैले पठन संस्कृतिको कुरो उठ्दाखेरि पठन संस्कृति नभएको होइन, छ। हामी यति धेरै लेखक बनिसक्यौँ, यति धेरै त्यो सर्जकहरू भइसकेको अवस्थामा नभएको होइन, प्रतिक्रिया दिनेहरू ठ्याक्कै भन्न सकिन्छ कि सकिँदैन। वर्षमा नेपालमा कति किताब निस्किया छ त साहित्यका मात्रै, त्यस आधारमा चाहिँ नि किन्ने संस्कृति कम भएको। त्यही नभए पनि मेरो विचारमा 2-3 हजार किताब त निस्किन्छ होला। 2-3 हजार घटीमा पनि 2-3 हजार किताब निस्कन्छ भने 2-3 हजार लेखकले एउटा लेखकको एउटा किताब किनिदियो भने त 2-3 हजार त बिक्री हुने रहेछ। त्यो कारणले पनि अब त्यो स्थिति पनि फेरि यसरी आकस्मिक रूपमा जेनजीले गरेको परिवर्तन जस्तै, जेनजीले गरेको पर्दाफास जस्तै, जेनजीले गरेको त्यो जरादेखिको उखाल्ने काम गरेको जस्तै साहित्यमा पनि यस्तो किसिमको कुनै दिन विद्रोह आएछ भने तपाईँ हामी हाम्रो दिन पनि फर्किनेछ भन्ने विश्वासका साथ यो साधारण सभाले नेपाली लघुकथाको अभियानमा पनि विकृतिहरू आइरहेछ। कसरी थाहा पाउने त्यो भोलि पर्सि थाहा पनि हुन सक्ला। इमान्दारीपूर्वक लघुकथाकै विकास होस्, विस्तार होस् भन्ने मात्रै नभइकन लघुकथा अहिले चर्चाको विषय छ, सबैले मन पराउँछ, बिक्री हुन्छ भनेर लघुकथालाई प्रोजेक्ट बनाउने पात्रहरू पनि छन्, संस्थाहरू पनि छन्। पत्ता ढिलो चाँडो लाग्ला, यसैलाई कमाइ खाने भाँडो बनाउनेहरू पनि छन्। त्यस्तो बेलामा अब इमान्दारीपूर्वक काम गर्ने संस्थाहरू आवश्यक छ, किनभने लघुकथा क्रमशः अगाडि बढिरहेको छ, पछाडि फर्किनु परेको छैन। यसको निरन्तरताको लागि हाम्रो लघुकथा केन्द्रले जे गर्दै आएको छ आजसम्म, त्यही त्यसमा अझ बढी सार्थक काम गर्दै जान सकोस् र आजको साधारण सभाले निर्वाचित गर्ने नयाँ नियुक्तिले नयाँ निर्वाचित पदाधिकारी र सदस्यज्यूहरूले पनि यो अभियानलाई निरन्तरता दिन सक्नुहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै नभन्नुपर्ने जस्तो छुच्चो कुरो पनि भनेकोमा क्षमा चाहन्छु।
आभार सहित धन्यवाद श्री ओम श्रेष्ठ रुदल सर। कार्यक्रमलाई अन्तिम चरणमा हामी छौँ र पनि केही छुटपुट कार्यक्रमहरू म यहाँ अवगत गराउन चाहन्छु। मैले यहाँ आसन ग्रहणको क्रमलाई पनि जोडी नै रहेको थिएँ र मैले अहिले भर्खरै गजलविद रवि प्राञ्जल सरलाई देखेकी छु। उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार डाक्टर हिमलाल श्रेष्ठ, उहाँ पर्यावरणविद हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब छुटेको कार्यक्रममा यहाँ आदरणीय इन्द्रराज पौडेल सर हाम्रो आजीवन सदस्यताको प्रमाणपत्र लिइदिनु हुन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अरू कसैको आजीवन सदस्यताको प्रमाणपत्र लिन छुटेको छ भने भन्नुभयो हुन्छ। हामीले यहाँ नाम प्रष्ट देख्न सकेका छैनौँ। धन्यवाद इन्द्रराज पौडेल सर। अब कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र जानकारी गराएँ मैले, लन्चको व्यवस्था छ, लन्च गरेर मात्रै कार्यक्रम आज हाम्रो समापन हुन्छ। कार्यक्रमको बन्द सत्र बाँकी नै रहेकोले संस्थाका सम्पूर्ण आजीवन सदस्यहरूलाई 1:30 बजे यही सभा हलमा उपस्थित हुन सादर अनुरोध गर्दछु। र अब कार्यक्रमलाई पहिलो चरणको कार्यक्रमलाई समापन गर्नको लागि आदरणीय सभाध्यक्ष अथवा हाम्रो लघुकथा केन्द्रका अध्यक्ष आदरणीय लता केसी दिदीलाई हार्दिक अनुरोध गर्दछु। र मैले अहिलेसम्म यो कार्यक्रम उद्घोषणको क्रममा केही गल्तीहरू गरेको भए गरेँ होला, किनभने मैले यो कार्यक्रम गरिरहने बानी पनि छैन। हाम्रो लघुकथा केन्द्रले नै यो प्लेटफर्म उपलब्ध गराएर मैले चाहिँ यो कार्यक्रम गर्ने गरेकी हुँ। त्यसैले हाम्रो लघुकथा केन्द्रप्रति म आभार व्यक्त गर्दछु, किनभने म लगायत मेरा केही साथीहरूलाई यतिको बोल्न सक्ने बनाएको हाम्रो लघुकथा केन्द्रले नै हो। लघुकथा केन्द्रले लघुकथाको उन्नयन मात्र गरेको छैन, प्रस्तोता, कार्यक्रम प्रस्तोता, उद्घोषक, र समीक्षक उत्पादन गरिरहेको छ। यो हाम्रो लागि एउटा गौरवको विषय हो र म पनि यसको एउटा अभिन्न अङ्ग हुन पाएकोमा आभारी छु। र अब कार्यक्रमलाई आफ्नो मन्तव्य राख्दै समापनको चरणमा जानको लागि र म हजुरहरूसँग बिदा माग्दै यो माइक्रोफोन चाहिँ म लता दिदीलाई हस्तान्तरण गर्दछु।
हेलो, धन्यवाद उद्घोषक बहिनी वन्दना घिमिरे। वार्षिक साधारण सभा, तेस्रो वार्षिक साधारण सभा हाम्रो लघुकथा केन्द्रको यस सभामा मञ्चमा आसीन हुनुभएका प्रमुख अतिथि श्री ओम श्रेष्ठ रोदन सर, विशिष्ट अतिथिहरू क्रमशः ध्रुव मधिकरी सर, गङ्गा दिदी, भरत कुमार सर, तुलसी हरि कोइराला सर, नवराज सर, त्यस्तै मञ्चामुख आदरणीय साहित्यिक व्यक्तित्वहरू सबैलाई हार्दिक नमस्कार। हाम्रो लघुकथा केन्द्र, यसकै बारेमा अलिकति बोलौँ। अघि बोल्ने क्रममा भट्टराई सरले तेस्रो वार्षिक उत्सव हो, कति वर्ष भयो भनेर मलाई खुसुक्क सोध्नुभयो, त्यसले मलाई प्रश्न पार्न मन लाग्यो। हामी 76 साल लकडाउनको बेलामा चैतको महिनामा फेसबुक पेज हामी पाठशाला भनेर खोलेका थियौँ, लघुकथा पाठशाला, जसको उद्देश्य विशुद्ध रूपमा लघुकथाको मात्र विकास गर्नु थियो। र त्यो क्रमशः हुर्किँदै जाँदाखेरि 80 सालमा यसले संस्थाको रूप पायो। हामीले जिल्ला कार्यालयमा यसलाई विधिवत रूपमा दर्ता पनि गर्यौँ। विकासको फड्को मार्यो भनौँ न। एउटा सामान्य फेसबुक पेजमा हामीले कार्यक्रम गरिरहँदाखेरि आवश्यकता महसुस गरेर यसलाई हामीले विकासको रूप दिएका हौँ। सायद अब विश्वविद्यालयमा पुग्न सक्छ कि भन्ने आशीर्वाद पाइसकेको छ, त्यो आशीर्वाद लागोस्। लघुकथाको विकासको क्रममा, लघुकथाको विस्तार गर्ने क्रममा हाम्रो लघुकथा केन्द्रले के गरिरहेको छ भन्ने कुरा मैले भनिराख्नु परेन। विशिष्ट अतिथि द्वय होइन त्रयबाट नै त्यो कुरा आइसकेको छ। एउटा मलाई लागेको कुरा के भने काम गर्न गाह्रो हुन्छ, अझ त्यो गाह्रो हुँदा हुँदै पनि कामलाई निरन्तरता दिनु चाहिँ झन गाह्रो हुन्छ। यो कुरालाई हामीले आत्मसात गरेका छौँ। 76 सालमा पाठशाला खुलेको बेलादेखि हामीले लाइभ खुलेको 15 दिन पछाडि लघुकथाको वाचनको लागि लाइभ प्रसारण सुरु गरेका थियौँ। त्यो क्रमशः विकसित हुँदै निरन्तर रूपमा संस्थाको रूपमा आउँदाखेरि पनि हामीले त्यसलाई छोडेको छैनौँ, अझै विकसित गरेर लगिराखेका छौँ। अब लघुकथा वाचन मात्र नयाँ नयाँ लघुकथाकारहरू जन्मिँदै गर्दा उनीहरूलाई अहिलेको वर्तमान परिस्थितिमा सिद्धान्त बुझाउन पनि जरुरी छ। यद्यपि आफ्ना मान्यता अनुसार कसैले सिद्धान्त नमानोस्, त्यसमा मलाई कुनै गुनासो छैन। नमान्नेले नमान्न पाउँछ, मान्नेले मान्न पाउँछ। अब वर्तमान समयमा कुन समयमा चाहिँ कस्तो चाहिँ लघुकथा हुर्किरहेको छ भनेर बुझाउन धेरै नयाँ लघुकथाकारहरूले चाहिँ अनुरोध पनि गर्नुभयो। समीक्षकहरू ल्याएर चाहिँ यसलाई अझ प्रष्ट पारिदिए हुन्थ्यो लघुकथा केन्द्रको लघुकथा वाचनमा भनेर भनिसकेपछि हामीले 70 सालबाट समीक्षाको पनि क्रम जारी गरेका हौँ। र समीक्षामा हामीलाई लघुकथा हाम्रो देशका नेपाली लघुकथाका लघुकथाविदहरूले साथ दिनुभएको छ। यतिखेर म अमेरिकामा बस्ने खेमराज सर होस् वा अहिले यतिखेर अस्ट्रेलियामा बसिरहनुभएका हरिप्रसाद भण्डारी हुन् या हाम्रै बस्तीमा बसिरहनु भएको पुष्कराज भट्टराई हुन्, लघुकथाविदको नाम लिँदाखेरि मैले भनेको ध्रुव मधिकर्मी सरले हामीलाई साथ दिनुभएको छ, कपिल सरले हामीलाई साथ दिनुभएको छ। त्यस्तै नयाँ नयाँ समीक्षकहरू हाम्रै व्यवस्थापकबाट पनि अगाडि बढिरहनु भएको छ। र सबैले लघुकथा वाचन गर्दाखेरि समीक्षकले आफूलाई लागेको कुरा समीक्षा गरिदिनुहुन्छ। त्यो लिने र नलिने त त्यो स्रष्टाको, त्यो पाठकको धर्म हो नि। यसो गरिस् भनेर पाखुरा सुर्किनु कसैले पनि हुँदैन जस्तो मलाई लाग्छ। त्यसलाई विवाद बनाएर त्यो त हामीले एउटा के भने लघुकथा वाचन भइसकेपछि समीक्षा होस्, त्यो समीक्षाबाट चाहिँ नयाँले केही सिकोस् भन्ने उद्देश्य हो नि त। त्यो उद्देश्य चाहिँ हामीले प्राप्त गरेका छौँ। अहिले केही विरोध, जे कुरामा पनि केही विरोध हुन्छ, केही समर्थन हुन्छ, यसलाई सामान्य मानेको छु मैले र मेरो टिमले पनि। र लघुकथाको यसरी चाहिँ निरन्तर रूपमा लागिरहँदाखेरि मलाई गर्व पनि लागेको छ। र त्यही किसिमको फिडब्याक पाइरहँदाखेरि फिडब्याक दिनेहरू सम्पूर्णलाई चाहिँ म धन्यवाद पनि भन्न चाहन्छु र विरोध गर्नु भन्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किन उहाँहरूको विरोध भएन भने फेरि हामीलाई कम्पिटिसन गर्ने, अझ माथि जाने चाहिँ उत्साह मरेर जान्छ, बल प्राप्त हुँदैन। यो लघुकथाको केन्द्रको विषयमा एउटा निरन्तरता लघुकथाको विकासको लागि काम गरिरहेको सन्दर्भमा मैले यति बोलेको हो। आज यहाँ उपस्थिति जनाएर चाहिँ लघुकथाको क्षेत्रमा काम गरिरहनुभएका विद्वानहरू, साहित्यिक व्यक्तित्वहरू सबैजना आइदिनु भएको छ कार्यक्रममा। यहाँसम्म मेरो सम्झी हुनुहुन्छ रवि प्राञ्जल, गजलकार भए पनि उहाँ लघुकथाको कार्यक्रममा आइदिनु भएको छ। र यसरी आएर मञ्चका व्यक्तिहरूले, मञ्चमा आसीन गरिरहनुभएका व्यक्तित्वहरूले जुन हामीलाई बाटो देखाउनु भयो, सारगर्भित मन्तव्य जुन राखिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद। र त्यस्तै गरी हाम्रो निम्तो मानेर, हाम्रो निम्तो स्वीकार गरेर यहाँ पाल्नुभएका सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूलाई, यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद भन्दछु। हुन त मलाई वन्दना बहिनीले, उद्घोषक बहिनीले समापन गरिदिनु है भन्नुभएको थियो, मलाई बोल्न चाहिँ अलिकति मन लागिहाल्यो। अर्को एउटा चित्त नबुझेको कुरा भन्ने भनेकै सभामा रहेछ, अघि गणेश सरले, भरत सरले भनिसक्नुभयो, पक्क भनिदिनु पायो भने धेरैले सुनिहाल्नुहुन्छ, पर्सनल भन्यो भने त्यसको महत्वै हुँदैन भनेर जुन भन्नुभयो, त्यो भएर मलाई एउटा के भन्नु मन लाग्यो भने लघुकथाको क्षेत्रमा हामी काम गरिरहेका छौँ, हामी सबै लघुकथालाई माया गर्दछौँ र पनि लघुकथा अहिले नेपाली लघुकथामा केही चुनौतीहरू देखा परेका छन्। त्यो देखा परेको चुनौतीहरू, त्यो समस्यालाई बढाउने काम चाहिँ हामी स्वयं लघुकथाकारले नै गरिराखेका छौँ, फेरि बाहिरका अरूले गरिदिएका छैनन्। त्यो एकदम दुःख लाग्दो कुरा मलाई लागेको छ। लघुकथा पहिला पनि लेखिए, अहिले पनि लेखिँदैछन्, पछि पनि लेखिरहन्छन्, यो क्रम रोकिँदैन। लघुकथा बिस्तारै अगाडि बढ्दैछ, लघुकथाकारहरू जन्मिरहेका छन्। तर लेख्ने बेलामा हामीले स्रष्टाले लघुकथा लेखिसकेपछि पोस्ट गर्दा, प्रकाशनमा मैले किताबमा देखाएको छुइनँ है, सामाजिक सञ्जाल, म सामाजिक सञ्जालसँग पनि फेसबुक पेज पनि चलाइराखेको र संस्थाको अध्यक्ष पनि भइरहेको गर्दाखेरि त्यो दुइटै कुरालाई मैले चाहिँ सँगसँगै लगिराखेको छु। लेख्दा वा पोस्ट गर्दाखेरि सामाजिक सञ्जालमा होस् वा लघुकथाका कुनै पनि पेजमा होस्, हामी विभिन्न अगाडि चाहिँ बाल लघुकथा, यौन लघुकथा, सामाजिक लघुकथा, प्रेमी लघुकथा अथवा विभिन्न त्यो जुन फुला जोड्छौँ नि माथि, त्यो के आवश्यक छ र तपाईँहरू कसरी मनन गर्नुहुन्छ यो कुराले पनि, किनभने बहसको विषय यो पनि बनिसकेको रहेछ भन्ने मैले महसुस गरेको छु। लघुकथा मात्रै लेखौँ न, किन त्योभन्दा अगाडि चाहिँ हामीले वैज्ञानिक लघुकथा, पर्या लघुकथा भनेर जोड्ने? लघुकथा भनेर लेखिसकेपछि स्रष्टाले लेख्ने काम हो, उसले मेरो लघुकथा पर्या लघुकथा हो भनेर बुझाउनु पर्छ? पर्दैन। त्यो त पाठकले वा समीक्षकले भन्ने कुरा हो, स्रष्टाले त लेखिँदैन। यो मलाई लागेको कुरा मैले यहाँ भन्न राख्न खोजेको हो। खासमा चाहिँ लघुकथाको क्षेत्रमा हेर्दा, पढ्दा, लेखिरहँदा, काम गरिरहँदा यो कुरा चाहिँ मैले महसुस गरेको हो र म सम्पूर्णलाई यसै मञ्चबाट आग्रह पनि गर्दछु, लघुकथा माया गर्ने मान्छेहरूले लघुकथाकै विषयलाई लिएर विवादमा नल्याउँ, लघुकथा भनेर ल्यायो लेखौँ, चाहे जुनसुकै होस्, त्यो प्रतिक्रिया तपाईँ पर्खिनु स्रष्टालाई अनुरोध गर्दछु है, समीक्षकलाई यहाँनिर होइन। समीक्षक र पाठकको काम त समीक्षा नै गर्ने हो। पढिसकेपछि ए फलानुले त यस्तो लघुकथा लेखेको रहेछ भनेर प्रतिक्रिया त स्वतः दिन्छ उसले, सामाजिक लघुकथा लेखेको रहेछ भनेर समीक्षा गर्छ उसले, यो त बाल विषयको रहेछ। विषय र शैलीलाई आधार मानेर हामीले लघुकथा यस्तो भनेर पोस्ट गर्नु जरुरी हुन्छ जस्तो लाग्दैन। अब यसमा कसैलाई चित्त बुझ्दैन भने चिया खाने टेबलमा बसेर कुनै दिन मजाले डिस्कस गरौँला। म जहिले तपाईँहरूले बोलाउँछु, जहाँ बोलाउँछु त्यहाँ आइदिन्छु। यस विषयमा मलाई लागेको कुरा मैले यहाँ राखिदिएँ। अब हामीले ग्रिन लिफ फुडका म्यानेजरलाई 12:30 बजे हाम्रो खाना रेडी गरिदिनु है भनेका छौँ। भोक त सबैलाई लागेको छ, लघुकथाको कार्यक्रम लघु नै होस् भन्ने चाहना सबैको छ। फेरि हाम्रो आज त अहिले त हामी उद्घाटन सत्रमा छौँ, हाम्रो बन्द सत्र आउँदैछ। लघुकथा केन्द्रले चाहिँ दोस्रो चरणमा बन्द सत्र छ। लघुकथा केन्द्रले नयाँ कार्य समितिको चाहिँ पदाधिकारीहरू चयन गर्दैछ। ती सबै कार्यक्रमहरू हामीले समयमै गर्नुपर्ने एउटा बाध्यता पनि छ। त्यसैले गर्दाखेरि उद्घाटनको सत्रलाई लम्ब्याएर म लान चाहन्न। यो कार्यक्रमलाई छोटो पार्न वन्दना बहिनी उद्घोषकको पनि महत्त्वपूर्ण भूमिका चाहिँ मैले देखेँ। उहाँले अनावश्यक केही बोलिदिनु भएन, फटाफट कार्यक्रमलाई अगाडि सारिदिनु भएर कार्यक्रम समयमा सकिन लाग्यो। यसको लागि उद्घोषकलाई फेरि पनि धन्यवाद दिन्छु। र एउटा अनुरोध अघि उद्घोषक बहिनीले भनिसक्नु भएको छ, खाना नखाइकन कोही पनि नजाइदिनु होला।
र खाना खाइसकेर त्यहाँ पालो लगाइदिएर त्यहाँ म्यानेजरले के व्यवस्था गरेको छ, हामीले त जिम्मा लगाइदिएका छौँ, मागी मागी खुसी खुसी भए पनि खाएर मात्रै जाइदिनु होला। र आजीवन सदस्यहरू कोही पनि ननिस्किदिनु होला। खाइसकेपछि आफ्नो काम सकेपछि फेरि यहीँ भेला हुनुपर्छ। हामी जे गर्नुपर्छ बन्द सत्रमा गरौँला, तेस्रो चरणमा जाउँला, हामी निर्वाचन समितिलाई जिम्मा लाउँला। अघि रोजन सरले प्रमुख अतिथिबाट हामीले शुभकामना पाइसकेका छौँ। एकदम स्वच्छ वातावरणमा हामी त्यो कार्य सम्पन्न गर्नेछौँ भन्ने प्रतिबद्धता अथवा एउटा चाहना भनौँ न, प्रतिबद्धता भने चाहनाका साथ चाहिँ फेरि पनि सम्पूर्ण उपस्थित मञ्चासीन व्यक्तित्व र मञ्चामुख व्यक्तित्वहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको पहिलो चरणको यो उद्घाटन सत्र चाहिँ कार्यक्रम समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।